दर्शकवृन्द नमस्कार, मेरो च्यानलमा स्वागत छ यहाँहरूलाई। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् ताकि मैले यस्तै टेक्निकल भिडियोहरू अपलोड गर्दा हजुरहरूले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। आज म सिकाउने छु हामीहरूले आफ्नो च्यानलको भिडियोमा हामीले थम्बनेल चाहिँ कसरी राख्ने त। त्यसको लागि हामी सबैभन्दा पहिला एउटा एप्स चाहिन्छ। त्यो एप्स हो हामीहरू आफ्नो प्ले स्टोरमा गएर सर्च गर्न सक्छौँ र इन्स्टल गर्न सकिन्छ। त्यो एप्स हो, म यहाँ सर्च गरेर देखाउने छु, YouTube studio. साथीहरू, हामीहरूको लागि आवश्यक पर्ने एप्सको नाम हो युट्युब स्टुडियो। यो चाहिँ 10 मिलियनले डाउनलोड गरिसकेको छु। मैले चाहिँ पहिले नै डाउनलोड गरिसकेको थिएँ। यदि हजुरहरूले डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गर्नुहोस् र यसलाई चाहिँ ओपन गर्नुहोस्। र यसरी ओपन हुँदैछ यो युट्युब क्रिएटर स्टुडियो। र मैले यहाँ भिडियो हालेको छु, त्यो भिडियोमा चाहिँ मैले चाहिँ थम्बनेल राखेको छैन, म थम्बनेल राखेर पनि देखाउने छु। त्यसको लागि हामीहरू सर्वप्रथम भिडियोलाई क्लिक गरौँ। र यसरी गरिसकेपछि यहाँ माथि एउटा चिन्ह देखाएको छ, यहाँ एरो देखाएको छ, यहाँ क्लिक गर्ने। र यसरी क्लिक गरिसकेपछि यहाँ एडिट थम्बनेल भनेको छ, यहाँ क्लिक गर्ने। र यसरी र यसको लागि आफूले बनाएर राखेका थम्बनेल चाहिँ यहाँ कस्टम थम्बनेलमा क्लिक गर्ने। र यसरी हेर्दाखेरि आफूले बनाएर राखेको थम्बनेल चाहिँ आफूलाई थाहा हुन्छ कहाँ राखेको छ। यसरी यसमा क्लिक गर्ने। म यसको लागि पहिले बनाएर राखेको थम्बनेल चाहिँ यहाँ पहिले बनाएर राखेको थिएँ मैले। मैले चाहिँ यसलाई सिलेक्ट गर्ने यहाँ गएर र यसरी अन्त्यमा यहाँ सेभ गर्ने। र यसरी आफ्नो थम्बनेल चाहिँ हामीहरूले आफ्नो युट्युब च्यानलको भिडियोमा चाहिँ यसरी थम्बनेल राख्न सकिन्छ। साथीहरू, अर्को भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन बजाइदिनुहोस् ताकि मैले यस्तै टेक्निकल भिडियोहरू पठाउँदा हजुरहरूले सबभन्दा पहिला हेर्न सक्नुहुनेछ। अहिले भने यति नै, बाई।